होइन है।
सबै त बिचमा पुग्दैन। डान्स पनि दिइरहनु भएको छ तर।
Now we are heading to Namlung village. Hello everyone, good morning. This is from Chachalung village. This is our first, second, third day. Sunita चाहिँ यहाँ नि आइपुगेछ होइन। सुनिता, त चचलुङ कति पछि आएको
त चाहिँ के अब यस्तो हालतमा चाहिँ भनाइ त आफ्नो देखाएर सुरुमा।
भन् त? हा,
अँ यसो चाहिँ घर गयो
कति पछि आएको भन्न?
आफ्टर लाइक 5 years।
आमामा 5 वर्षपछि
मैले यसो यसो सिँगान घर गयो देखाएँ सबै।
चचलुङको हिरो नि होइन। मैदा मुचिङ्गे आगो नहीं बलेंगे।
यस,
सुनिता र दुवा ल्याइदियो, म नै ल्याएर वा काम लागेछ आज कान्छा।
वाह वाह, टेक्नोलोजिया।
आफ्नै घर त हो नि, सोखे नि खोजेर पुग्नु पर्छ।
आफ्नै घर त हो नि कान्छा।
वाउ, जे होस् यतै चचलुङको एउटा केटी खोजेर चाहिँ पठाउनु पर्छ है।
त्यही खोज्न त आयो यो
नामलुङतिर गयो भने खोज्दैन नि त।
अङ्कलले उसलाई केटी खोज्न पठायो क्या।
हो, होइन, मैले चिनेको एउटा नामलुङको सेट छ के।
पैसा कति दिएर पठायो त केटी खोज्नलाई?
10,000।
10,000 मात्रै?
केटी खोज्न
10,000ले डेटिङ जाँदाखेरि त अन्त पुग्दैन त 10,000ले त।
10,000 चाहिँ थोरै हो या डेटिङ जानलाई के के चाहिन्छ त्यस्तो धेरै?
झारपाततिर, उता झारपाततिर गएन हुन्छ हुन त।
गाउँमा त केही चाहिँदैन, जुगाले टोकेर मर्ला।
भयो।
जङ्गल
थोको पैसा नै दुईटा चाउचाउ लिएर जाने, दुईटा त्यो के भन्छ कोक
चाउ
रेड बुल
लाने, नत्र एउटा
चाउ कुरुङ कुरुङ चपाउँदै भने
दुइटा लगेर जाऊ, दुइटा चाउचाउ लगेर जाऊ, ए मक्खै गाउँको केटी त।
भइहाल्यो त।
दुईवटा रेड बुलै पर्छ। म रेड
जर्दिन म भनेको आज जरिर। यस्तै हो कान्छा गाउँले जीवन। होइन,
It's a village life, organic, authentic.
अब चाहिँ भयो होला है।
काठमाडौँमा हुर्किएको मान्छे के गर्नु गाह्रो छ।
अहिले आगो हुन्छ।
मैदा सुनिता चाहिँ यहाँ
यसले सब हाल्छ फेरि।
तेल पनि मुखले चुटाइरहेको छ है गाइज।
होइन, खासमा मुखले चुटाउँ भनेको त्यहाँनिर
अहिले फेरि स्ट्यान्डर्ड मेन्टेन
फोहोरी
क्यामेरा ठ्याक्कै आयो, त्यही
हानिहाल्नु
बच्चाले यस्तै हो।
भएर अब
आमा समोसा के अरे यो अर्को चाहिँ खै के हो कुनि जोक्राएछ
म हेर्दैछु कहाँ काम बताम।
यतातिर चाहिँ नदेखाउनु होला गाइस अलिकति।
नजोकाउ न, म तिमीलाई के भन्छ एकछिनपछि औषधि दिउँला, कुखुराले खाने।
जोक्रा।
अनि हाम्रो गाउँघरतिर चाहिँ यस्तै घाउ त हुँदैन नि यहाँनिर।
हाम्रो समोसा चाहिँ पाक्दैछ यहाँ
ओ
हुन्न हौ,
सुनिता।
यहाँ सबै दाग छ मसलाहरू हुन्न रे।
हुन्न हौ, मर्दैन हौ त्यतिले।
त्यतिले के हुन्न हौ।
हौ, मऱ्यो भने हामी छौँ त।
समोसा चाहिँ यहाँ छ। अनि यसले चाहिँ आलु खाँदैछ, फ्रेस फ्रेस आलु।
समोसा चाहिँ पाक्नु पर्यो होइन?
आलु बहिनीले रुखबाट भर्खर टिपेर ल्याएको।
अब यस्तो यस्तो
अघि खाएको भिडियो निकाल्दैन भने म रिसाइरहेको थिएँ त खाना हो।
रिसाएको छैन
खाएको चाहिँ निकाल्दैन। हेर्नु यहाँ कति धेरै खाइसक्यो यसले। अघि पोल्छु पोल्छु भनेर यिनीहरू जोसिरहेको थियो, अहिले त हेर यति पोल्न नि गाह्रो भइरहेको छ यिनीहरूलाई होइन। अहिले आएर थाहा पाएन। सिङ्गडा समोसा
मोटु पत्लु यस्तो अर्ग्यानिक खाने भए चाहिँ गाउँमै, यस्तो अर्ग्यानिक खाने भने चाहिँ गाउँमै आउनुपर्छ।
यो सब सुनिताले बनाएकै आज। अनि पो सुनिता डढ्यो रे।
What the delicious
अर्को बाइक चाहिँ बाँकी छ कि आएर यसो राखेर। ओ विज्ञानले ल्यायो है अल्चा।
अल्चा।
हिजो हाम्रो मामाले ल्याइदिनु भयो अल्चा। कस्तो राम्रो राम्रो रहेछ है।
धेरै भारी छ।
खनाउ न, राम्रो पो रहेछ हेर्न कस्तो मजाको होइन है। हेर कस्तो राम्रो के खाउँ खाउँ लाग्ने लिएर आएछ मामाले।
सबै त अर्ग्यानिक। आधी चाहिँ यतिकै राखौँ।
त्यतिर अल्चा चङमा अब यो चाहिँ धोएर दिनुपर्ने हुन्छ न।
भने यो चाहिँ अगाडि भनिहाल्नुपर्छ।
चेरी जस्तो देखिरहेको छ कस्तो राम्रो के।
बरु बाहिरै बाहिर बसेर काम गरेर कमाउन सक्छ, तर
गाइज हेर्नुहोस्, अर्ग्यानिक चप्पल भन्दैछ फाटेको चप्पललाई। बढी सोके हाम्रो अर्को सृष्टि सृष्टि दिदी चाहिँ कपडा धुँदै हुनुहुन्छ।
गाउँमा जे नि अर्ग्यानिक हो।
अस्ति आउँदाखेरि लगाएको कपडाहरू एकदम फोहोर भएको थियो, जुगाले टोकेको र ब्लडहरू पनि धेरै उ भएको थियो त्यो कपडामा, सुरुवालमा स्पेसली त्यो धुँदै हुनुहुन्छ। यता हाम्रो कान्छी छौमाले चाहिँ प्याजहरू केलाउँदै हुनुहुन्छ। ए काइली काइलीसँग के सृष्टि ब्लग्स, उहाँले चाहिँ आफ्नो कपडा धुँदै हुनुहुन्छ। अनि हाम्रो काइली छङमाले चाहिँ अर्ग्यानिक प्याज एकदम माटोहरू गरिरहनु भएको छ त्यो सुकाउनलाई, पछि सुकाएपछि युज गर्नलाई। अनि अर्को दिदीको साथी नामलुङबाट हिजो आउनु भएको थियो, उहाँ चाहिँ हेरिरहनु भएको छ कपडा धोएको। ओके, डान्स पनि दिइरहनु भएको छ, तर डान्स त्यस्तो राम्रो छैन होइन, ठिक छ त्यही पनि।
किन चाहिएको अरे कुखुराको पक?
कान कटाउन फेरि
कुखुराको पक चाहियो अरे यसलाई, अनि यसले आफै लिन जाऊ रे। अनि कुखुरा कहाँ छ?
त्यो कुखुराको टुप्पोको प्वाखले कान कोट्याउँछ कि चिलायो भने।
सुन्दा सुनिताले कुखुरा कहाँ छ चु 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 गर्दै रहेछ।
लिएर आइज लास्ट चिलायो क्या।
अझ म चाय देखाउँछु।
फेरि म यहाँ छु भनेर कुखुरा बोल्यो भने के गर्ने फेरि त्यस्तो बनाउनु।
कुखुरा कहाँ छ चु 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 गर्दै रहेछ। उयो भित्र अहिले बच्चा छ है,
त्यो बच्चा सच्चाको त नि उता
पनि हेर्नु जाने
अनि फुले म इना अर्को ना डन छिलो कि अर्को म मम चाहिन्छ म छिट्टा छिट्टा
यी रेपिङ होइन, आउनु नानीसँगै उ त्यो भित्र क्या सुन्दा।
कहाँनिर त्यसो भित्रबाट निकाल्न सक्दैन म।
अब कुखुराको प्वाख ट्रेजर हन्ट गर्नु न, कतातिर झरेछ कि कुखुराको प्वाखहरू।
कुखुरा आन्टीको कुखुराको खोर खोइ छङमा ए यतापट्टि हो। आमानी बच्चा रहेछ। ए सुनिता कुखुराको बच्चा हेर्न चल्ला, एउटा चल्ला चाहिँ रहेछ। पहिले आज आन्टीहरूले कुखुरा पाल्नु ए के अरे खरायो, यता पनि रहेछ। यहाँ चाहिँ ठुल्ठुलो पो रहेछ। छु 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 हेर यो बाहिर निस्क्यो भने। बाहिर ल त हौ। छु निचे वङा। ल छिर्यो। हिजो सुनिताजीले प्यासन फ्रुटलाई गोलभेडा यहाँ छ भन्दै रहेछ।
अन्त गोलभेडा जस्तो छ।
थाहा छमा राति क्या गोलभेडै रहेछ त, किन छैन भनेको रे। तर काम त छैन अब।
काम त छैन तर कान कोटाउनु पो परेको थियो यहाँनिर।
अझै तल म मेरो आन्टीहरूको उ त्यो
कान कोटाउने
यसलाई कानै पठाउनु पर्छ गाई, यसको कानै सुन्दैन रे। नेपालमा कानको डक्टरै छैन भन्दै थियो यसले। इधर हो इधर इधर।
भिडियो हालेको एक घन्टा भइसक्यो।
कसले जुगा छैन हौ।
जुगाएर टोक्छ
हाम्रो आन्टीहरूको ग्रिन हाउस चाहिँ यहाँभित्र छैन। खोर्सानी होइन सुन्दाखेरि यो
पाँच मलाई जस्तो।
गोलभेडा खेती हाम्रो चाहिँ आन्टीहरूले चाहिँ पछि बेच्नुहुन्छ यिनीहरू चाहिँ। सानो एउटा नि पाकेकै रहेनछ।
अयो त्यो त पाकेपछि खान छैन।
यिनीहरू सबै गोलभेडा फार्म।
कान कोटाउने छ अरे के मम्मीले भनेको, के अरे मम्मीले भनेको,
घाम लाग्यो मजाले,
सासूले भनेको।
सुनिताको सासु नि कुनी के भयो रे?
अनि
के
जर्किन भर्नु पऱ्यो अरे।
कहाँ टोइलेटमा? ए बैसीलाई पानी खुवाउने बेला भएर त।
घाम लाग्यो नि त,
सुनिता गर्दै। सुनिता त्यहाँबाट मलाई मेरो जुत्ता फाल्दिन तल। कानै सुन्दैन रे क्या त्यसले। अनि इही इही गर्छ। मेरो जुत्ता त्यो सेतो
यहाँ आउने भए लिएर नै आउनु न, किन फाल्नु।
म दुन्न लाग्यो क्या। त्यो मेरो फुपू है, जेठी फुपू हो। फुपू देखाएको नि मैले। कहाँ जाने रे तपाईँ चाहिँ? र हामी त माथि जान लागेको। खेतालाहरू लागिमै आज हामी सखरलाई सुटुनी भन्छ होइन,
सुटुनी गोड्न
स्विट पट्याटो रोप्न जाँदै हो, गोड्न होइन रोप्न।
रोप्न।
हाँ छङमा हाम्रो खेतालाहरू अनुहार हेरौँ गाइस।
हामी केटाहरू जस्तो छैनौँ त।
हामी सबैको फर्स्ट टाइम हो है।
म चाहिँ अलिअलि त्यस्तै देख्ला, तपाईँहरू त अलि, म त खेतालो जस्तै देख्छु हेर्दाखेरि पनि।
अघि त कोरियन केटा भन्दै थिइस् त।
कोरियन हुनु म त्यस्तो
कसैले कसैले तिमीलाई तपाईँ भनेर आफूले आफ्नो मोबाइल भन्दै हिँड है।
ला कान्छा, यो चाहिँ ओखरको रुख रे गाइस।
अनि यो चाहिँ सिस्नोको झाङ है गाइस, यता पठाऊ।
खोइ त्यो, यो चाहिँ ओखर हो।
यो चाहिँ सिस्नोको झाङ खै त।
कसरी छौँमा यो चाहिँ पछि चाहिँ कस्तो हुन्छ त्यो खोलेर भित्र। यो चाहिँ ओखरको बोट रे।
अनि यो चाहिँ सिस्नोको झाङ।
यो चाहिँ सिस्नु, यो सिस्नु चाहिँ मिठो हुन्छ अरे हाम्रो आन्टीले भन्दा।
ए म यति यति साह्रो म इन्टेलिजेन्ट म यो छु कि होइन, मलाई के हुँदैन
सास्न फेरि छिरा होला। ले
भन्यो।
गाउँघरमा चाहिँ मान्छे नै भेट्दैन रहेछ दिउँसो, सबै कहाँ जान्छ? खेतालो।
बिहान 5 बजे नै गोठतिर जान्छ खेत जोत्न,
राति मात्र आउँछ घर।
फार्म गर्न, अनि राति बेलुका मात्र भेट्नुहुन्छ 7 बजेतिर।
कोदो रोपाइ चलिरहेको छ गाउँघरमा होइन।
रप्पा
सुनिताले चाहिँ मेरो घर चिनेछ खुसीलाई।
टाढीबाटै किनकि तेरो घरको त्यो बाल्कनी यति सानो छ कि
बाइसेप देखा त मलाई कति न यो पाखुरा देखाउनु मात्र काम छैन, खान पिउने त केही छैन। आऊ है
गरम भयो जस्तै।
जगेर खाना चाहिँ पर्दैन।
जाऊ मामाहरू माइजूको घरमा। यो सब सनफ्लावरहरू फुलै रहेनछ त।
खै त टिप्नै पर्छ सुन्दरको।
ल ल ल
ए मेरो त यहीँ रहेछ त अन्त।
सिङ्गरहरू के चाहिँ कस्तो राम्रो देख्यो मेरो भाइहरू।
कति छैन अनि चाहिँ फेरि
त्यो मात्रै काट्ने। हाम्रो आन्टीले चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ स्विट पट्याटो कसरी रोप्ने भनेर। अब
यसरी बनाइदिनुहोस् है नानी हो। ल म चाहिँ यसरी फेरि 2-3 टुक्रा पारिदिनु,
किन
रोप्नु अप्ठ्यारो हुन्छ।
रोप्न?
जरासँगै चुटाउनु पर्दैन।
जरासँग अनि फेरि पछि चाहिन्छ नि,
हँ
ए जरा चाहिँ
जरा त सर्नुपर्छ।
के भनेको बुझेन कुरै।
जरासँग उखेल्यो भने फेरि पछि यो अर्को सालमा चाहिन्छ।
ए त्यहीँदेखि उम्रिन्छ।
ए त्यहीदेखि उम्रिने पछि?
यहीदेखि
माथिको उसो उसो मात्र।
माथि माथि मात्रै काट
ए आफै उम्रिने रहेछ अनि पछि यसरी गरेर रोप्ने रहेछ क्या, बुझ्यो?
यत्तिकै छोडिदिनु पर्यो। पछि फेरि रोप्यो भने त यो त असार जाँदै साउनतिर त फेरि अर्को यस्तै भइहाल्छ।
गाउँले जीवन यस्तै हो।
गाउँले जीवन मेरो कामी आन्टी एकदम दुखी छ नि,
त्यो चाहिँ रोक्नु पर्ने अब।
हाम्रो आन्टी दुखी आत्मा दुख्या अरे।
दुखी छ।
हजुर पानी पर्यो सुन्ता भित्र जा।
के पनि हामीलाई नभन् कोदोले त्यो
अनि तपाईँ चाहिँ के बित्छ त नि?
पलस्ती छ नि, मेरो त पलस्ती छ नि।
यसो पानी रोकेर गरौँ क्या हेर्छ।
खोइ
के हेर न मेरो पलस्ती कहाँ किसानी मान्छे त्यत्तिकै हिँड्छ,
म त्यो पानी राख्नु
किसानी मान्छे यत्तिकै खाइन्छ न।
किसानी मान्छे त्यत्तिकै, अनि बाउलीले पनि त बाउली मात्रै त्यत्तिकै हिँड्छ नि।
जाऊ त भित्र, म त बिज्यो।
सजान मान्छे त अनि पलस्ती बिना त
साउन चाहिँ यस्तै गाइस हाम्रो गाउँघरतिरको।
कान्छी चाहिँ बस्यो
त्यो कान्छाको त लुगा बिच्दैन के, रेनकोट हो नि त। खोइ कान्छा
जम्मै ओना एम पर्ने काम सबै यसरी निकाल्नु पर्ने।
यहाँ
कहाँ कहाँ रोप्ने छौँमा त्यो चाहिँ?
त्यो बारेमा
अघि मलाई बिहान बिहान मम्मीले फोन गरेर करायो आन्टीलाई सघाएन भनेर।
यतातिर पनि निकाल्ने हो, हेर्नु त, यतातिर पनि निकाल्ने।
यहाँ सबै
निकाल्न जान्छ कि
जरा छोडिदिनु चाहिँ।
जरा छोडिदेऊ रे कान्छा। अन्तङको छियो भन्दै छङमा साइली हेर्दै हुनुहुन्छ होला होइन मेरो ब्लग। यहाँ कान्छाले काम गर्दैछ है। ए एउटा छान्दै
के पो त्यो साइडमा अब त्यहाँ झार चाहिँ त्यहाँ त्यसो।
सँगहरू जारखहरू पनि उखाल्नु पर्ने।
हो र।
यो मकैको भित्र चाहिँ आलुसँगै रोप्दो रहेछ। अनि आलु खनेपछि चाहिँ त्यो के अरे सुठुनी रोप्ने, त्यो अनि धान कि धान होइन के अरे कोदोहरू रोप्दो रहेछ कि यो भित्र। अहिले चाहिँ आन्टीले चाहिँ त्यो के अरे आलु खन्याउँदैछ। देख्यौ, बुझ्यौ कुरा? खै छङमा यो मकै रोपेको ठाउँमा आलु छ है। पहिला आलु रोप्दैछ अनि मकै छर्दो रहेछ।
फेरि आलु झिकेपछि सुत्ने,
आलु झिकेर फेरि सुथुनी अनि त्यो के अरे कोदोहरू रोप्नुहुन्छ।
डबल काम जस्तो है।
फार्मर लाइफ यस्तै हो कि गर्नु। अनि अर्को फार्मर त यहाँ बस्यो बस्यो चुइगम पड्कायो बस्यो।
A few moments later.
Hello hello guys, यहाँ एउटा केटी छ, उसले चाहिँ पुरा खोइ के रोपेको रोपिरहेछ, रोप्नु पनि उसलाई राम्रोसँग आएको छैन। अन्त त्यहाँनिर एउटा हिरो छ। बहिनी कान्छी पनि
क्या भन्दैछ?
क्या भन्दैछ कान्छा, तिमी नि रोप्न आइज, त्यो काट्ने मात्रै you know
के छ हालखबर?
कसरी रोप्ने रे?
देखिस् यसरी।
त्यो बिचदेखि रोप्ने?
अनि यहाँबाट चाहिँ सक्खर एप्पल आउँछ।
यो पात चाहिँ बाहिर निकाल्नु पर्ने।
ए कतिजना कमासी पर्छ होला। एउटा लगाउनु
दुई दुईवटा।
दुई दुईवटा पाउँथ्यो अरू न उनको बिचमा चाहिँ अरू न
अर न लाटा जस्तो नगर न।
तिमीहरूले त आउँदैन, पाना ल्याउँदैन कि के हो?
यसरी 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 गरेर
यसरी
लाटा जस्तो नगर न कान्छा,
यसरी यसरी
यसरी
अलिक बाठो जसरी काम
एउटाले यसरी खताल्नुपर्छ, त्यसपछि
एउटाले यसरी राख्ने अनि बिचमा पुर्दिने।
फेरि
त्यो म बेटार्नु पर्छ पर्दैन, यसरी यसरी गर्नुपर्छ पर्दैन, ल्याउने अलिकति पर्दैन।
पर्दैन।
सिकाउने हाम्रो आन्टी चाहिँ यता हुनुहुन्छ।
मलाई नि आउँछ है त्यसो भए त।
रोप त
रोप रोप।
यो सक्खर खाने
अन्त तिमीहरू नि रोप्नु सघाइदिनु भयो मङ्सिर।
उहाँ चाहिँ सृष्टि ब्लगको सृष्टि राइट, उहाँ चाहिँ आज चाहिँ आलु खन्दै हुनुहुन्छ। यस्तो डेन्जर खन्नुहुन्छ कि 3-4 जना केटा त बुलुक बुलुक ढल्छ उहाँको खनाइले।
बोलेको सुन्नु न, के हो त्यो पागल।
मैले अघि न कसरी सिकाएँ त्यसरी खन्नु है।
जसले चाहिँ भिडियो बनायो त्यसलाई चाहिँ के आउँदैन फेरि। सँगमा यो आलुको त्यो गाडिदिनु नि। कान्छा नि मेरो कला देखेर चकित पऱ्यो जस्तो।
त्यही त। यता चाहिँ हाम्रो सुनिता दिदीले पनि खन्न थालिसक्नु भएको छ। अनि म पनि रेस्ट गरिरहेको छु। अघि धेरै धेरै काटेको थिएँ।
भर्खर एक बारी सकाएको।
हो नि, ट्रु कुरा हो है। खन्दै हुनुहुन्छ यता। ओके
चिया चिया खाऊ,
ल, धमाधम आज काम चालु भइरहेछ है त।
मामाको घरमा चिया खाऊ।
बुद्ध प्रकाश, तिमीलाई यहाँ सुनिताले मम्मीसँग मागिसक्यो है।
अब यहाँ बिहे गर्नुपर्छ, सानो सानो गाउँतिर आएर होइन।
अब आउने मङ्सिरमा बिहे गर्नु पर्यो।
ल आज आलु गोरेर इम्प्रेस पारिसक्नु भएको छ सासु आमालाई होइन।
सासु मम्मी मक्ख। सुनिताले यहाँ बिपी मेरो है, कसैलाई नि नदियो भने राखिदियो,
अरू केही चाहिँदैन भनेको छ। सास फेर्नलाई अक्सिजन नै चाहिँदैन रे,
माइला भए पुग्छ।
माइलामै पुग्छ।
माइला भए पुग्छ रे।
सुनिता आउँछ भने त सुन पनि किनिदिन्छ अरे सानोमा।
त्यही त।
सुनिताले सुन्ने किनिदिन्छु भनेर चाहिँ अघि आन्टीलाई।
मेरो मासु पनि सुनिसक्यो नि त्यो।
ल
ओके ल अब चाहिँ है त के होला जस्तो छ।
ल दारा जाउँ। फाइनली हामीले चाहिँ अब सक्यौँ। आन्टीले चाहिँ अलिकति बाँकी रहेछ, अब हामी चाहिँ घर जाने।
6 hours later.
Guys, now we are heading to Namlung village, my friend hometown.
लसुन बोकेर अन्त
Chachalong आएर सुनको सट्टा ए के अरे लसुनको सट्टामा सुन किनेर जाँदैछ यसले। कम महँगो सुन भन्दा मम्मी
सुनको साटो लसुन किनेर जाँदैछ।
यो उल्टो उल्टो मात्र बोलिरहन्छ साइको, ठिस लाग्छ घरिघरि त।
त्यस्तै हो कि मैले बोलेको त्यही हो कि।
सेटअप खान्छ फेरि।
Shut up! Shut your mouth!
Sunita हो सेटअप भन्ने त फेरि। सुनिताको इङ्ग्लिस खतरा छ गाइस।
Yes.
सुन चाहिँ कडा हो नि।
अहिले 4 बजिरहेको छ, हामी चाहिँ नामलुङ गाउँ जाँदैछौँ। बाटो चाहिँ यस्तै छ।
हे
यो कुत्ते चाहिँ अघि
हजुर बेटर छ।
यो कुत्ते अघि नजाने भन्दै थियो, एक्लै मलाई पारेर जहिले मैले जबरजस्ती लिएर आएको यो।
त्यत्रो के भन्छ जबरजस्ती जाऊँ के जाऊँ भनेर अनि भरे खुवाउने चाहिँ के हो कि किनिदिने चाहिँ के हो कि प्लान छ यताउता हान्दै थियो त। अनि हेरौँला।
तिमीलाई म किनिदिन्छु। सुन त,
ओइ सुन्दै
प्लानिङ के हो रे?
त्यहाँ ह्यान्डसम छोरा मान्छे देख्नै हुँदैन नि, जता चिप्पल चिप्पल तासिहाल्छ यता।
प्लानिङ त त्यस्तो के पनि छैन, तर आज चाहिँ मोमो पार्टी छ अरे घरमा।
होइन सुन्दै ह्यान्डसम छोरा मान्छे देख्नै हुँदैन, जता नि तासिन गइहाल्छ
मस्किहाल्छ।
त्यस्तो चाहिँ होइन, एज अ ब्रदर होइन, मैले चाहिँ उहाँले मलाई सोध्दै हुनुहुन्थ्यो कि सोताङ जाने अरे भनेर, अनि त्यही भएर ए कसरी जानुहुन्छ त भनेर सोधेको कि।
पर्छ।
हामी चाहिँ जन्ती जस्तो हिँडिरहेछौँ यतातिर होइन। अनि यो भिडियो चाहिँ मैले आइफोन 16 प्रो म्याक्सबाट रेकर्ड गरिरहेको छु होइन गाइस।
अनि तिम्रो अनुहार देखाउ न।
यसको धनीवाली चाहिँ यही हो होइन, दुबईवाला म्याडम
रिस्पिट दुबईमा यस्तो 4-5 जना बोयफ्रेन्ड छ, सुगर ड्याडीहरू छन्।
बुर्ज खलिफामा बस्छ त्यो नि।
अहिले जुत्ता
यो चाहिँ हाम्रो गाउँ चाहिँ हरियाली छ गाइस, भनेर नि के भन्नु होइन। यहाँ चाहिँ पानी परे नि जे भए नि मलाई चाहिँ गर्मीको गर्मी जहिले गर्मी हुन्छ है गाइस। के हो यस्तो मोटो मान्छेलाई जाँदा नि गर्मी होइन,
के भयो र
गर्मी के
कस्तो नराम्रो देख्छ।
थोप्रा यस्तै लिएर जन्मेपछि के गर्नु?
आम साथी
ला पानी पऱ्यो के हो? ओ सेटमा गोतुरु लप्पैको त। या या यो यो हनी सिङ्गर या गाइस, यो चाहिँ हाम्रो के हो रे? यो चाहिँ हाम्रो वार्ता पौडे, नेपालीमा के भन्छ थाहा भएन।
सके होइन
चाचालुङ आएर चिनो लगेर गइरहेछ है गाइस। अघि समोसा पोलेको खुट्टातिर नि पोलेछ, मासु पुगेन रे।
लम्बै छ होइन नि यसको।
डङ्ग त कहाँ हुन्छ त नि, सेराप फेरि सेराप पनि।
पुल हुनुपर्ने थियो भने चाहिँ पुल पुल पुल
कोही पुल पुल छ त अनि त्यहाँ।
त्यो वाला होइन कि यहाँबाट सिधै
यहीदेखिलाई त्यही चाहियो अरे हौ। अनि त्यस्तै चाहियो त हाम्रो घरदेखि उता सिधै के भन्छ त्यो
त्यो तँलाई त नि अनि भयो दाम्रो छेउमा।
पालुमातिर जोडिदेऊ न त अनि सिधै।
त्यो चाहिँ हुनुपर्ने कहाँ त्यही त
तिमी नेता भएर तिमी बनाउने यहाँ
नेता भन्ने यता भन त, म भोट हालिहाल्छु एउटा।
उठ नानी, पहिला चुनावमा उठ्न
उठिरहेछ त, उठेर हिँडिरहेछ त।
बसिरहेको देखाएको छ सुन्ने। उफ, what a गर्मी दे. हामी नामलुङ जानको कारण चाहिँ प्रदीप चाहिँ गर्लफ्रेन्ड भेट्न जाँदैछ गाइस। शेर्पेनी
अरू केही
नाम त रिभिल नगरौँ मलाई।
मेरो गर्लफ्रेन्डै होइन फेरि।
यो चाहिँ
प्रदीप पनि माया माया
हाँ
हावा
सुजन दाईले मेरो ब्लग हेऱ्यो भने चाहिँ भन्छ यो प्रदीपको चाहिँ कहाँ रहेछ गर्लफ्रेन्ड भनेर। है गर्लफ्रेन्ड पीडित हो त कहाँबाट गर्लफ्रेन्ड बनाइन्छ भनेर होइन। हा प्रदीप,
10 मान 10 मन के बोकेर
तिम्रो मम्मीहरूले मलाई माटो बोकाउन लगेको भने पारी कसम
बोकै होला 5 केजी बोकेर 50 केजीको दागले बोकिन्छ।
ले कसम हो
यो उहिलेदेखि
बोले के भाइ।
You talking about what? के भन्दै थियो? नेपालीमा बोल है, केही बुझ्दिनँ म। नेपालीमा बोल है। पछि सुनिताको बिहे चचालुङमा भयो नि, यो बिहे काटेर आउनुपर्छ यो पुल। मेरो पनि चिप्लो छ चप्पल त,
मोबाइल चल्छ है।
झर्दैन हौ। मान्छेलाई यार यहाँ खेततिर ओइ चिप्लो रहेछ भने माछा। यो चाहिँ हाम्रो चिप्लो। यो चाहिँ बुदुम खोला भन्छ। यो प्रदीपहरू चाहिँ यहाँ स्विमिङ पुल खेल्छ यस्तो खोलामा। हामी चाहिँ पुलमा जाँदैछौँ। चत्तर चत्तर। सुनिता राई श्रेष्ठ जस्तो के अरे फलेर र फेलेले गर्दै सुनिता र मणि चचालुङ र नामलुङ।
ल अब उताबाट के अरे उताबाट काठमाडौँ
प्रदीपले यस्तो ब्याग मन नमन पराएछ बिचरा। अघि त सुनिताले गिफ्ट दिन्छु भन्दै थियो प्रदीपलाई,
अहिले फेरि कुरा गर्दै राख्ने के जस्तो। यहाँनिर चाहिँ अलिकति अवस्था कमजोर।
तर सिकेले किनिदिन्छ चाहिँ अहिलेसम्म
सुनिताले तँलाई गिफ्ट दिन्छ अरे के।
दिएको त्यही होला नि हामीले।
मासाले कस्तो चिप्लो।
अनि एडभान्समै तिमीलाई धन्यवाद।
यो पछि
अब
अहिले हामी यस्तो बर्खाको टाइम छ, त्यही भएर एकदम यो जुकाहरू बाटोमा हुन्छन्, त्यही भएर
नानी तिम्रो नाम त सुनाऊ पहिला।
चिन्दिनँ म को भनेर।
तिमीलाई सृष्टि ब्लगमा कसैले पनि चिन्दैन।
सिरियसली।
जुगा जुगा र प्रदीप चिचेर मार्ला। खोइ त्यो जुत्तामा आएर रहेछ, मेरो चप्पलमा आएको छैन।
सानो म कहाँ गएँ त जुका साला डर लाग्यो
जुगा टारेर प्रदीप प्रदीप भन्दै रहेछ। यस्तै हो अब बर्खामा छोडिदेऊ।
कस्तो डर
थेरापी, फ्री थेरापी।
साला।
गाउँ आयो भने फ्री थेरापी पाउँछ जुगा।
हाम्रो चाहिँ यस्तो हुन्छ गाइस, गाउँ आयो भने चाहिँ त्यो के अरे राम्रो राम्रो राम्रो।
तिमी नि बर्खामा फर्स्ट टाइमै हो कि पहिला नै आउँथ्यौ?
फर्स्टचोटि हो मेरो चाहिँ, नै फर्स्टचोटि।
हामी विन्टरमा मात्रै आउँथ्यौँ नि।
विन्टरमा पनि प्रायः आउँछ नि त।
विन्टरमा त केही हुँदैन, सबै सुक्खा।
जो तपाईँहरू चाहिँ सिटीतिर जानुभयो भने त्यहाँनिर चाहिँ अब थेरापीहरूको एक्सपेन्सिभ पैसाहरू तपाईँले पे गर्नुपर्ने हुन्छ, तर हाम्रो गाउँमा चाहिँ फ्री।
नेचुरल थेरापी आफै आउँछ।
तर यो जुन जुलाईतिर आउनु पर्यो, असार साउनतिर।
हिँडिरहनु। पहिला यो बाटो हामी सानोमा कति हिँड्थ्यौँ है, यता उता। यो बाटो त म त 7-8 वर्षपछि हिँडेको होला गाइस, होइन नि?
7-8, म चाहिँ 5-6 वर्षपछि हो हिँडेको।
7-8 वर्ष।
जस यहाँ पनि छुट्टै हाम्रो मेमोरीहरू छ, कति हामी हिँड्थ्यौँ।
त्यो अर्को चाहिँ त्यहाँ ब्लगिङ गर्दै रहेछ, खोइ के बोल्दैछ कि क्यामेरा समात्ने मात्रै हो जस्तो छ त्यो।
अन्त एउटा क्या मलाई नि यो बाटो हेर्दाखेरि एउटा के अरे एउटा चाहिँ यति मनमा लाग्छ कि त्यो कुराहरू के म आज भन्छु है त। त्यो टाइममा हामीसँग पैसाहरू हुँदैन थियो क्या, टु बी अनेस्ट होइन, पैसै हुँदैन थियो नि त त्यो टाइममा। अन्त अब नामलुङबाट चचलुङ पुगेर चचलुङबाट गुदेल हामी यस्तो प्रोग्रामहरू हेर्नु, भलिबल हेर्न जान्थ्यौँ नि त। त्यो टाइममा हामीसँग पैसा हुँदैन थियो, अरूहरूले खाएको देख्दाखेरि के हामीलाई नै अब किनेर खानु मन लाग्थ्यो नि त। तर हामी चाहिँ अब हाम्रो पैसा हुँदैन थियो हामीसँग होइन। अहिले चाहिँ हामीसँग पैसा छ, तर त्यो मुभमेन्टै छैन क्या। त्यो जुन त्यो के त्यो
गफानी गफानी
त चाहिँ के बनाउँदैछु त्यहाँ?
भाइब छ नि, जुन त्यो भाइब छ नि,
यहाँदेखि चाहिँ हाम्रो महाकुलुङको एरिया सकिन्छ है।
यहाँबाट यो रहेछ बोर्डर महाकुलुङ र नामलुङको।
मैले भने नि जुन त्यो भाइब्स हुन्छ नि होइन, त्यो भाइब्स चाहिँ छैन क्या अहिले।
अब हामी सोताङ गाउँपालिका महाकुलुङको दनहरू सोताङ
पैसा छ कि अहिले, तर त्यो भाइब्स चाहिँ छैन, त्यस्तो हुँदो रहेछ होइन।
जति रमाइलो गर्नु छ टाइममै रमाइलो गर्नु पर्यो।
सानोमा त्यस्तो थियो, त्यो चाहिँ रहेछ।
वा च्याउ हेर्न, च्याउ खान्छ प्रदीप यो?
खाँदैनौ।
ए यो त त्यो खुम्जुङमा पनि फल्छ नि त्यो। अबै म किरा निस्किरहेको। हाम्रो चचालुङ गाउँ चाहिँ यस्तै छ गाइस। त्यहाँ नि ब्लगिङ गर्दै रहेछ, के बोल्छ कुन।
हेलो, यो त डाँडादेखि चाहिँ हाम्रो के भन्छ एरिया सकिन्छ, महाकुलुङको एरिया। त्यो पारीको डाँडादेखि चाहिँ फेरि सोताङ गाउँपालिका पर्छ। अनि यही ब्याकग्राउन्ड चाहिँ हाम्रो गाउँ हो, चाचालुङ भिलेज भन्छ। ओ सही देखिने रहेछ यार। दुईजना बच्चाहरू नै भिडियो बनाउँदैछन्। सुन्ते कराएको कराइ छ यो साइको थिस, साइको थिस यसलाई नै भन्छ।
तर हामी चाहिँ अब हाम्रो पैसा हुँदैन थियो हामीसँग होइन।
अनि के के लाग्दैछ सुन्ते? गफानिस, ओइ गफारी, ओइ गफानिस, गफानिस।
अहिले चाहिँ हामीसँग पैसा छ, तर त्यो मुभमेन्ट छैन क्या। त्यो जुन त्यो के भन्छ, त्यो भाइब छ नि, जुन त्यो भाइब छ नि
यहाँदेखि चाहिँ हाम्रो महाकुलुङको एरिया सकिन्छ है
यहाँबाट।
यो रहेछ बोर्डर महाकुलुङ र नामलुङको।
बोर्डर।
अन्त भनौँ जुन त्यो भाइब हुन्छ नि होइन, त्यो भाइब चाहिँ छैन क्या अहिले।
अब हामी सोताङ गाउँपालिका छिर्दैछौँ। महाकुलुङको दनहरू सोताङ गाउँपालिका हुँदैछन्।
पैसा छ कि अहिले, तर त्यो भाइब चाहिँ छैन, त्यस्तो हुँदो रहेछ होइन।
चाचालुङ पछाडिको
तर त्यो रमाइलो
टाइममा रमाइलो गर्नु।
त्यो चाहिँ रहेछ।
वा च्याउ हेर्न च्याउ।
कन्टेन्टको लागि भने यसो हिलोमा लडे जस्तो गर्नु।
ल
त्यस्तो त्यो हावा फेकवाला हामी कन्टेन्ट क्रिएट गर्दैनौँ। हामी भनेको ओरिजिनल अर्ग्यानिक,
थाहा छ, थाहा छ, थाहा छ। ओ कतिको नौटङ्की भनेर हामीलाई नि थाहा छ, नसुनाऊ।
हामी जे हो त्यही हो, हामी जे हो त्यही हो।
त्यही हो, हामी अर्ग्यानिक अथेन्टिक एन्ड त्यहाँदेखि रियल हो क्या हामी।
थाहा छ, थाहा छ। फेरि दुईजना मिलिवरी गफ हानिरहेछन्। ए अनि अलु राम्रो ओर्ल्याउ न यार, तिमीहरू के भएको यार?
सबसे गफाडी चाहिँ यही हो, सबसे गफाडी चाहिँ यही हो।
बच्चै छौ यार, अझै नि
ल सुन त आएर हेप्दिरा।
बच्चै छौ यार। हेपिहाल्छ नि बहिनीहरूलाई हेप्ने हो नि।
भाइहरू धेरै हल्ला गर्ने होइन बुवाहरू।
यहाँ हामी बुढी भएर दाँत फुस्केर सेतै छ, कपाल फुलेर कालै छ भए जस्तो कुरा नगर्न,
यसको कति हजारको कपाल, यसको कति हजारको कपाल अरे?
कुरा नगर्न।
हाम्रोतिर त यस्तो कपाल भएकोलाई त खिप्दी भन्छ कि, त्यस्तै देख्छ।
3505 बाट
चाचालुङसँग यसो के भन्छ pose they न, कस्तो सही देख्ने रहेछ यार।
Only 35 35 thousand
स्यालको पुच्छर जस्तो छ क्या।
सुन्दै पौडी खेल्न यार, त्यहाँ पौडी खेल्दा सुन्दै पौडी खेल्न।
तर साँच्चै भनेको चाहिँ मलाई नि खाऊ
प्रदीपले आफ्नो फ्युचर देखिरह होला, प्रदीपले आफ्नो फ्युचर देखिरह होला।
देखिरहेको छु
सुन त, प्रदीपले होइन अब फ्युचरमा
बसेछ माया।
म फार्मिङ सुरु गर्नु सोचिरहेको छु,
उनले गोट फार्मर गर्ने रे।
अफकोर्स यहाँबाट कति के अरे उयो हुन्छ, इन्कम हुन्छ।
अनि
यो करोडपति भएर हामीलाई बिर्सिन्छ।
थाहा नपाई बसेछ माया।
2-4 करोडको मालिक बन्नु सोचिरहेको छु म।
बाबु यो बोक्ने म, बोक्ने बाबु, बाबु बोक्ने के म
आस्मी छ ए
पियाचे कङ्खुरो, पियाचे कङ्खुरो उही नै।
आस्यो।
स्कुलमा खाने खतानु बानाको पाउने ठाउँतिर
हाम्रो गाउँ चाहिँ त्यो के नि लिवा भन्ने चाहिँ तल है हाम्रो बारीहरू छ है प्रदीप, अलैँची खेतीहरू,
अलैँची खेती छ, अहिले कोलागारी छ, राम्रो केरा फल्छ होइन त्यहाँ चाहिँ।
केरा बारी टन्न छ
अनि अरू त्यो सुन्तला अम्बाहरू पनि फल्छ, तर त्यही नै मान्छे बस्दैन त्यही भएर।
त्यहाँ। तिमीलाई थाहा छ सानो बच्चामा यो सुनितालाई के कसले तँलाई ल्याएर यहाँ तल लिवामा घाँस लिन?
खोइ कसले तेरो मम्मीले गयो कि?
तिमी मै आएको थिएँ घाँटी यस्तो बाङ्गे फेरि हामीले
हो त।
वासको तन्नै छ नि यहाँ तल त हाम्रो होइन, निबारो भन्छ कि क्या, निबारो भन्छ, निबारो तन्नै छ त्यहाँ हाम्रो लिवामा।
घाँस लिन आउँछ नि पछि विन्टरमा है।
ऊ त्यो पारीको चाहिँ
अनि अस्ति हामी यहाँ तल नि हन्टिङ
चचालुङको त
च्याचालुङ
गएको थियौँ।
धनी पो त यिनीहरू पनि, चचालुङको त धनी पो त यिनीहरू।
हो। प्रदीपको घर म चिनिदिन्छु कि
अनुहार त चोर परेकै छ तर
रिस्किट हो नि, रिस्किट हो। अनुहार पनि ह्यान्डसम परेको छु होइन, तर ठिकै छ, म सिङ्गल छु, ट्यालेन्ट थिएँ होइन, त्यही नि। यत्रो मोटो ज्यान छ ठुइक्क, कस्तो बाँदरमुखै देख्ने रहेछ।
सुनिता त खतरा मान्छे नि, हेर्दा पो यस्तो। को यो कहाँबाट तपाईँ चाहिँ यहीँबाट आएको
तल्लोबाट होला।
हो र? म त हिँड्न नसकेर उकालो आउनु है। सुनिता कति वर्षपछि डोका बोक्यो? डोको
आफ्टर
इङ्ग्लिसमा नभन्ने, तिमीलाई इङ्ग्लिसै आउन्न नि।
5 years.
भन्छ फेरि।
5 वर्षपछि हो,
कस्तो लागिरहेछ
5
त्यो चाहिँ भिडियोमा नहाल ल, यसको के भन्छ यसलाई रस तानेको चाहिँ।
Huh?
बिचरा यो सुनिता त म पहिला खुम्चु भन्दा चामल बोकेर खुवाएको मलाई यसले त
Yes, I'm strong girl, you know.
नाम्चेबाटै मैले त बरु बोकिनँ, यसले बोकेरले कस्तो राम्रो छ।
हो त अन्त।
यत्तिकै मान्छे बेस्ट फ्रेन्ड हुन्छ नि।
काहीँ नभएको मेहनतीहरू, काहीँ नभएको मेहनतीहरू।
अनि यतिकै बेस्ट फ्रेन्ड हुन्छ, यतिकै बेस्ट फ्रेन्ड हुन्छ, बेस्ट फ्रेन्ड हुन्छ।
अनि पो
अबे यार, यसलाई फुर्का गरे फेरि यो कम्ता फुर्की छैन, हाम्रो फुर्के गोरु भन्दा फुर्किनै छ।
फुर्के गोरु फुर्के यिनीहरू। हामी चाहिँ अलमोस्ट आइपुग्न लाग्यो है नामलुङ।
2 घन्टापछि कथा
बादलहरू चाहिँ कस्तो दामी देखेको के।
I know the